माथि जन्मे मती भ्रष्ट, गर्नेलाई लाज छैन देख्नेलाई चाहिँ कष्ट, बुढाबुढी पिरमा डुबे तनेरी चाहिँ मस्त, यस्तो तालले सम्धि हजुर गाउँै हुन्छ नष्ट। धेरै थोरै कुरा जान्ने सहरतिर छिर्छन्, आफ्नो दुनो सोझ्याउन गिर्नसम्म गिर्छन्, टाढो बाटो बुद्धिजीवी लम्पसार पर्छन्, आफ्नो टुङ्गो नभएकोले देशको चिन्ता गर्छन्। कम छु कोही भन्दैनन्, सबै खत्रै खतरा, खत्रै खतरा भएर देश भो अलपत्र, भयो अलपत्र, भयो अलपत्र।
ल एउटा बब्बाल गीत सुन केटा। अब शान्ति कतै पाइएन भ्यागुताको बस्ती, हुन हुन भन्दा पनि गर्छन् जबरजस्ती मेरै जिन्दगीमा।
ल भन्न त भन्। चकना चकना ल्या कति राम्रो गीत यार, मैले त पुरै चकना चकना पनि हानिदिएँ त यार।
ठिक हो त।
ल ठिक छ, गीत चाहिँ राम्रो छ यार।
ओए गोथे,
ओए ओए गोथे, यो कुकुरले स्याल खेदै चाहिँ मुटु छुटी नगरी कहाँ कुदेको यसरी? हँ, यस्तो लास्टै समस्या पो हुन्छ त।
है त्यो तलबाट आएको एउटा कालो कालो अग्लो अग्लो पछाडि ढ्याङ्ग्रो बोक्ने केटाले मेरो शिक्षालाई लगेर है यस्तो गर्यो।
ए छोड्नै।
के भन्छ यो आधा बेस र गोथे? तैँले चाहिँ के हेरिराखिस् त मेरै जिन्दगीमा? पर्दैन हिर्काउनु।
अनि तेरै जिन्दगी भन्दा पनि लास्टै समस्या पो छ त। अनि ओइ गोथे, तैँले चाहिँ अनि के हेरस् त्यति बेला? कोदो कुट्टा हान्नु सकिनस्?
है। त्योसँग ठोकिँदा मात्रै त बालुवा नै बिक्री नै गरी मलाई लडायो। त्यसलाई कुटेको भए त झन् रुमजटारबाट प्लेन नचढिकन उहाँ भोजपुर पुर्याइदिन्थ्यो
लुइन को रहेछ हेरौँ। फेरि त्यसलाई भेट्यो भने त त्यसको आँखा निकालेर गुलेलीमा हालेर ढुकुर मारेर चाहिँ सितन बनाउनु पर्छ मेरै जिन्दगीमा। फेरि होइन रहेछ भने त तेरो आँखा निकालेर खोपी खेल्छु नि, बुझिस्?
है। ए यसरी नरिसाउ न, यसरी रिसायो भने त देश पो बिग्रिन्छ त, सुँगुरको कसम होला।
त्यस चाहिँ होइन कि फेरि तैँले भनेको कुरा चाहिँ होइन रहेछ भने चाहिँ फेरि तेरो फेस चाहिँ बिग्रिन्छ नि, बुझिस्? मेरै जिन्दगीमा।
यसरी त लास्टै समस्या पो हुन्छ त। लु हिँड जाउँ।
लो झिन्छ
ओइ यो क्या कमिला भन्दा नि छिटो, लास्टै समस्या।
एकतर्फी माया लाएछु जल्दै जल्दै गए, बेमौसमीको फुल झै झर्दै झर्दै गए। नलाउनु रहेछ कसैलाई यति धेरै माया, नगर्नु रहेछ जीवनमा यति धेरै माया।
हन प्रवेशे, प्रेमले मान्छेले कवि बनाउँछ भन्ने सुनेको थिएँ, त त गायक बन्छस् कि क्या हो मेरै जिन्दगीमा?
के को गायक नि, यसो हल्का घोक्रो अब केलाउ भनेर गीत गाएको नि। अनि तिमीहरू सेरिया चाहिँ कता हिँडेको नि?
यसरी त लास्टै समस्या पो हुन्छ त। अब खास कुरो के हो भने यो गोथेले भनेको शिक्षालाई एउटा केटाले लगेको छ अरे, को रहेछ त भनेर हेर्नु हिँडेको नि, बरु तैँले देखिनस्?
ल यो त अति भयो नि, त उसको दाइ हो यो। आलुलाई हान्न आलु भुजुरी हुने अरे, मान्छे चिन्दैन साला गोथे।
साले लुवाके गोथे, तँलाई मान्छे चिन्दैन, मान्छे चिन्दैनस्
आज त तेरो सिमी सबै निचोरेर
साले, मान्छे चिन्दैनस्।
ओ टल्के टुक्रे प्रतिमा तिमीहरू लुक त, यसलाई पनि लगेर जाने छिटो। यसलाई पनि लगेर
म त जान्न, म त जान्न। चाचा कति मजा पो भयो।
हामीलाई पनि मायाले हेर न प्रतिमा, हाम्रो पनि मनै त हो नि प्रतिमा।
थुक
ल यो त अति भयो नि, कति रिसाउँछ सो प्रतिमा। अब यसो कहिलेकाहीँ त यसो मिठो मिठो बात गर्न, कुरा बुझ्दैनस् त अब के।
हो है, तसँग म किन रिसाएको होला है?
ल यो त नि अति भयो नि त
ल सुन है त मिठो मिठो गफहरू।
हो, यो हो नि त लाइन बिना लोड सेडिङको।
ल सुन है,
ल ल भन्न,
खिर, चिनी, दही, घिउ, चक्लेट, बिस्कुट, चाम्रे, चाउचाउ पुग्यो। के अरू पनि भनौँ?
कति रिसाउँछस् के? के थाहा अब बा तेरो खपरमा अब मै जीवनसाथी ल्याएछ कि?
लेखेको छ भने नि खुर्पाले खुर्केर फाँकिदिन्छु बुझिस्। त जस्तो जीवनसाथी पाउनुभन्दा त बरु नपाएकै बेस।
यो त अति हो नि, यो केटीहरूको जातै थाहा नहुने कि असार साउन जस्तो कहिले पानी पर्ने कहिले घाम लाग्ने पत्तै नहुने यार, कस्तो।
लु केटा, यो जुनीमा चाहिँ तेरो प्रतिमासँग बिहे होला जस्तो छैन मेरै जिन्दगीमा। कि प्रेम पत्र लेख्छस् त अब केटा ढुकुरको रगतले?
थेत, ढुकुर त मार्नु हुँदैन हौ, ढुकुर त प्रेमको प्रतीक पो त, लास्टै समस्या हुन्छ क्या फेरि।
ओइ केटा हो, मलाई फेरि चाचा उही नगर्ने। अघि त कस्तो मजा भएको थियो।
ए गोथे चाचा उयो गर्नु, हामी सधैँ छौँ नि बाबु, अर्किन तर आँखा चिम्मा गर्नु ल, म कति मजा हुन्छ।
आँखा चिम गर है ल गोथे।
आँखा चिम्मै पो गर्ने। ल ल म गर्छु है।
फेरि चाचा उही है, चाचा उही है ल, आँखा चिम गर है ल है।
ल चाचा उही कस्तो मजा।
लु लु
अब चाचा हुई।
चाचा हुई, चाचा
चाचा उही कस्तो मजा भयो भाइ। चाचा उही
तिन।
यसरी चाचा उही गरेपछि त सबै वनमा अघि नै बिग्रियो। अब पनि चाचा उही गऱ्यो भने त देश पो बिग्रिन्छ त। अब
कान्छी ओइ, अनि गाउँ त पुरै फेरिएछ त। यो अन्तरे बाजेको घर होइन, कोही बस्दैन?
खै तराईतिर घर किनेर उतैतिर बसाइ सर्नु भयो अरे, अहिलेसम्म आउनु भएको छैन। आजकल यो घरमा त लैले कान्छा बस्नुहुन्छ।
ए अनि ऊ त्यो धारामा चाहिँ पानी आउँदैन?
कहाँबाट आउनु दाइ, अब त घर घरमा धारा लगेको छ, खोला फर्काए झै फर्काउन जानुपर्छ पालै पालो।
अनि यो धारा नभत्काएको भए त बाटो हिँड्ने बटुवाहरूले पानी खान त पाउँथे नि, किन भत्काएको? अधर्मीहरू।
अब आफ्नै घरमा पानी आएपछि कसले अर्काको बारेमा सोचिबस्छ?
सही, अब त यो गाउँको मान्छेको मन पनि यत्रो यत्रो मोमोको डल्ला जत्रै भइसकेको छ। ल ल कान्छी, हिँड्जाउँ घर।
कान्छी नभन्नु न, मेरो नाम छैन।
ए अब त पनि तरुनी भइसकिस्। ल ल अहिले हिँड, तेरो दाइलाई भोक लागिसक्यो।
भन्न यो प्रतिमा कुमारीले पनि यो मकैहरू छरेर के गरेको हो जम्मै कहाँ कुदेछ यो मकैहरू जम्मै यहाँ छरेछ। यो मकै पनि ल्याएर यहीँ थुपार्नु पर्ने। मकै पनि यो कोकोले खाएको हो कि बाँदरले खाएको हो कि, यसपालि त होइन जम्मै थोते मात्रै छ त।
नमस्कार है दुखीलाल दाजु, के गर्दै हुनुहुन्छ? स्वास्थ्य बिसन्चो के छ?
नमस्ते साइला। अनि धेरै पो हराइस् त काजी। लु आइज नि त, यतै बसौँ दाजुभाइ, बात मारौँ। आका साइला बसै काजी, मुढा यतै छ। अनि साइला धेरै हराइस्, कहाँ पो पुगेछौ? टाढै गएर आइसक्यो साइला।
लु बधाई छ दाजु, अब पार्टीको अधिवेशन होला जस्तो छ, यसो केन्द्रीय नेताहरूलाई भेटेर आउँ कि भनेर गएर आएको। उता फेरि छोरी ज्वाइँले एक दुई दिन बस्नु पऱ्यो बा भने हुन्छ त नि भनेर बस्यो, एक हप्ता उतै लाग्यो फेरि। अब त हुँदैन फर्किनु पऱ्यो भनेर यसो फर्किन लाग्यो। फेरि छोराबारीले अब हाम्रोमा बस्नु पर्दैन भनेर हपारे। हो त नि ठिकै छ भनेर गइयो। बस्दा बस्दा 15-20 दिन लाग्यो। अब त हुँदैन फर्किनु पऱ्यो भनेर हिजो मात्र टिकट काटेर फर्केको म त। अब लाग्छु म, भरे बेलुकातिर भेटौँला।
ल ल काजी बहादुर, लु गलेको पनि होलास्, थाकेको पनि होलास्, अब घरैतिर आइज है काजी बहादुर, बसेर दाजुभाइ गफसफ गरौँ न यसो।
हुन्छ हुन्छ,
मकै पनि धेरै रसल्लै पारेर गयो।
ल हस् दुखीलाल दाजु, लागेँ म अहिले।
ल बिहानदेखि गीत नगाएको आज मुख चिलाइरहेको छ, अब कुन गीत गाउने होला त? ए हे एका बिहानै जङ्गलमा ड्याम गरेर बन्दुक पड्कियो, के भो भने ओफ्री हेर्दा ऐया ढाडै सड्कियो, युद्ध नि लडियो आपाङ्ग बनियो, सरकारले हेरेन खै बिग्रेको रेडियो झैँ घरमै थन्कियो।
हे हे लै लै हन दाजु, यो बुढेसकालमा यो एक्लै ढेरो जस्तो बुरुक बुरुक किन उफ्रिरहनु भएको छ दाजु? कि सुँगुरले एक दर्जनै पाठा पाए कि क्या हो दाजु?
हना काजी, सुँगुरको पुछार बाटरिए जस्तो कुरा नगर्न। बस्दा बस्दा यी नासाहरू पोको पर्छन् र पो तानाक तुनुक गरी हिँड्छु को। अनि काजी कता हिँडिस् को लु, यतै आइज न त दाजुभाइ गफ गरौँ बसेर दुखुम सुखुमको।
हे हे लै लै हन दाजु, हुन्छ नि त, अब दुखुम सुखुमको कुरै गर्ने हो भने त म बसिहाल्छु नि दाजु।
साह्रै गाह्रो हो यो।
दाजु
लु काजी मुढा त्यहीँ छ, बस्न त लु,
ए हुन्छ नि दाजु, बसिहाल्छु नि।
बात मारौँ। आका
हे हे लै लै हन दाजु, यो तपाईँको खुट्टा चाहिँ कसरी अपाङ्ग भएको हो दाजु? मलाई त यो त थाहा पनि छैन त हौ दाजु, यो त यो घटना त लै लै।
आना काजी, यो पित्तै फुटेर तितो हुने गरी नहसा न हौ। लु
हे हे लै लै हन दुखीलाल दाजु, अब यसो गोली लागेको हो कि भन्नु भने पनि खतखत पनि छैन, अनि भाँचेकै हो कि भन्नु भने बङ्खरे पनि छैन, अचम्मै लागेर आउँछ कि दाजु, त्यही भएर सोधेको नि।
लु यसको कथा त खरो छ नि त काजी, सुन्छस् त काजी?
हे हे लै लै हन दाजु, हन सुन्छु नि हो हन गाँठे।
लु काजी, कथा चाहिँ भन्दाखेरि उही आइसेलु खर्कको लडाइँ गर्नु जाँदा कि अब लडाइँ पनि रातभरि चलो। अब बिहान हुने बेला त बन्दुक यसरी ताकेर मात्रै म त ठाउँको ठाउँ निदाएछु हो पोजिसनमै। अब यो कथा चाहिँ बुझिँदैन, अब भन्दा मात्रै अब गरेरै देखाउनु पर्छ काजी। यहाँ आइज त यता, हो नि त काजी, यसरी बस्नुपर्छ, यहाँ आइज त।
ए हो दाजु, ल ल।
लु काजी, हाम्रो लडाइँमा त यो खुकुरी चाहिँ थिएन कि, यहाँ राखेर आएर यहाँ बस्छ काजी।
ए हे लै लै दाजु, निकाल्नै पर्ने हो त दाजु।
अँ यो लडाइँमा थिएन कि कता फेरि अर्कोतिर जान्छ नि त फेरि भरे।
ए ल ल दाजु, ल ल ल, कहाँनिर अरे दाजु?
लु लु काजी, लु यहाँनिर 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 यतानिर बस्नु हो, यहाँनिर।
यहाँ? अँ
अँ काजी, होइन यो आची गरे जस्तो त हुँदैन त लडाइँ गर्दा त। यसरी बस्न, यसरी यसरी के ए खुट्टा दुख्छ र सिकाउ, यसरी बस्न यसरी।
ए दाजु,
ए बन्दुक ताक्यो जस्तो कि यसरी मृगलाई मारेको छैनस् हो त्यसरी।
दाजु ल यसरी दाजु, अनि दाजु यसरी, अनि
कथा बुझ्दैन यसो त नफर्के काजी। लु
ल दाजु ल, अनि दाजु आया आया काका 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 आया काका काका आया दाजु लै लै आया मेरो चाहिँ पनि धारै खुस्क्यो कि क्या हो दाजु। आया दाजु मेरो त पटुकी पनि खुस्क्यो, ढाड पनि खुस्क्यो कि क्या हो दाजु।
हो यसरी कि काजी पछाडि बुढो आएर दुश्मनले लात्ताले बङ हानेको म त कि काजी लेकको ठाउँ ढुङ्गै ढुङ्गा भएको ठाउँमा गएर घुँडा छ्यारामै ढुङ्गामा बाजारेछु। अनि त काजी मेरो घुँडाको पाङ्रा त सरेर यी आइपुगेको। बल्ल बल्ल अब घुँडाको पाङ्रा तल सारेर सिरकले बाँधेर हिँडो कि।
आया काका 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 दाजु आया आगा काका
लु काजी कथा यति हो। अब कथा बुझ्नु त बुझिस् नि होइन काजी?
आया काका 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 हे हे लै लै दाजु बुझे नि हौ, कथा त खरै रहेछ नि दाजु। अब यो मुटु फोक्सो दुख्ने गरीको कथा पनि बुझिनँ त दाजु म। आया काका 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 आगा काका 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 दाजु ए हे हे लै लै दाजु, यो कथा मात्रै सुन्दा त यति साह्रो दुख्यो कि झन् दाजुलाई त साँच्चीकैमा कति दुख्यो होला हौ दाजु। ए दाजु अबदेखि यस्तो कथा चाहिँ नसुनाउनु है दाजु, अबदेखि त म सुन्दिनँ। काका काका दाजु अब ढाडै झन्डै ठुन्की गयो, घर गएर सोझाउनु पर्यो अब दाजु। लै दाजु म लागेँ।
ल ल काजी ल, कथा खरो छ भनेको नि त अघि नै मैले खरो छ भनेको बुझ्दै बुझ्दैन छ काजीले।
माग्दाखेरि नपाएमा चोर्नतिर लाग्छन्, सोझो सिधा देख्यो कि त टाउकोतिर ताक्छन्। शान्ति कतै पाइएन सिकारीको बस्ती, हुँदैन लौ भन्दा पनि गर्छन् जबरजस्ती। जिउ सुहाउँदो छैन शिर पुचारको भारी, विकासको कुरा गर्छन् बाँझो खेतबारी। केटाकेटी फेसबुकतिर बुढाबुढी झ्यापमा, गाउँको भाका बिर्से सबले सबै नाच्ने ऱ्यापमा।